सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज मंगलबार एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर म इन्द्रलक्ष्मी उपस्थित भएकी छु। अभाव मिठो हुने रहेछ। बाल्यकालको दशैं सम्झँदै यिनी भन्छन्, त्यो बेला अभाव थियो, दशैं सबै थोक लाग्थ्यो, कहिले दशैं आउला, मिठो खाउला, नयाँ लगाउला जस्तो लाग्थ्यो। आजकल सबै थोक पुगेको छ, त्यसैले होला दशैं वर्षमा एकपटक मात्र आउने चाड जस्तो लाग्छ।
अभाव नै मिठो हुन्छ। मसँग जम्मा दुई जोर लुगा हुन्थ्यो, एक जोर लुगा घरमा बस्ने, एक जोर लुगा बाहिर जाने लुगा हुन्थ्यो होइन। अनि बाहिर जाने लुगा आउँथ्यौँ, धुन्थ्यौँ र फेरि बाहिर जानुपर्छ भनेर त्यसलाई आइरन गरेर राखिन्थ्यो र घरमा बस्ने लुगा भिन्दै हुन्थ्यो। अनि अभाव थियो नि, अनि त्यो अभावमा दसैँमा नयाँ लुगा पाइन्छ भन्ने नयाँ लुगा हालिदिनु हुन्थ्यो नि। त्यो लुगा लाउने, टिका लाउने बेलामा लाउने लुगा है भनेर छुट्याएर राखिन्थ्यो। टिका लाउने त्यो दिन कहिले आउला र कहिले यो लुगा लगाउनु पाइला भनेर चाहिँ ढुकढुक बढ्थ्यो। र बाकसमा लुगाको त्यो नयाँ लुगाको स्मेल हुन्थ्यो नि, एउटा बास्ना आउँछ नि, त्यो लुगाको बास्ना पनि सुँघ्न मन लाग्थ्यो कि मेरो नयाँ लुगा भनेर। अनि टेन्सुजको जुत्ताहरू किनिन्थ्यो, त्यो टेन्सुजको जुत्ता पनि नयाँ जुत्ता, कपडाको जुत्ता बास्ना आउँछ नि, हो त्यो बास्ना पनि सुँघिन्थ्यो कि यो मैले कहिले टिकाको दिनमा लाउने जुत्ता भनेर। अनि अब खान पाए त्यो बेलामा मासु कम खाइन्थ्यो होइन, अनि कहिले दसैँ आउला र मासु खानु पाइला भनेर त्यो दिनको प्रतीक्षामा हुन्थ्यौँ हामी होइन।
यिनी हुन् पिता होमनजय र माता गणेश कुमारी आचार्यका कान्छा सुपुत्रका रूपमा विक्रम सम्वत 2014 सालमा काठमाडौँको गैरीधारामा जन्मिएका हरिवंश आचार्य। दुई श्रीमतीको निधन भइसकेपछि बुवा होमनजयले यिनकी आमालाई भित्र्याएका थिए।
आमा हुनुहुन्थ्यो होइन, आमा नहुनु भए म जन्मिँदै जन्मिँदैन थिएँ। अनि बुवा पनि हुनुहुन्थ्यो होइन, तिनवटा दिदी हुनुहुन्थ्यो बिहा गर्नु बाँकी भएको, अनि दुईवटा दिदीको बिहा भइसकेको थियो। मेरो अर्को आमापट्टिको भाउजू हुनुहुन्थ्यो, अनि त्यसपछि भाउजूको छोरा, नातामा चाहिँ मेरो भतिजा दाईको छोरा होइन, तर उमेरमा चाहिँ मभन्दा 15-20 वर्ष जेठो। अब बुहारी नाताले चाहिँ बुहारी हो, तर चाहिँ उमेरले चाहिँ मभन्दा 15-20 वर्ष जेठो उहाँहरू हुनुहुन्थ्यो होइन। अनि त्यसपछि हामी चाहिँ यो गैरीधारा भन्ने ठाउँमा काठमाडौँमा हामी सगोलको घरमा बस्थ्यौँ।
पाँच छोरी जन्मिसकेपछि छोरा नभई भएन भन्दै हरिवंश पुराण लगाएपछि जन्मिएका भएर नै यिनको नाम बुवाले हरिवंश भनेर राखिदिए।
बुवाको चाहिँ पहिले मेरो आमाभन्दा अगाडि दुईवटा श्रीमती हुनुहुन्थ्यो, मेरो जेठी आमा, माइली आमा होइन। तर उहाँहरूको निधन भइसकेपछि, जेठी आमा बित्नु भएपछि माइली आमा बिहा गर्नुभयो अरे होइन। त्यसपछि मेरो आमासँग विवाह भयो र मेरो चाहिँ पाँचवटा दिदी, अनि त्यसपछि पाँचवटा दिदीपछि म जन्मेको होइन। अनि छोरा चाहिँ त्यो बेलाको रूढिवादी समाजमा छोरा नभइकन हुँदैन भन्ने एउटा मेरो बुवा आमालाई पनि त्यस्तो इच्छा रहेछ र चाहिँ हरिवंश पुराण जुन पुराण लगायो भनेदेखि छोरा जन्मिन्छ भनेर अहिले पनि लाउँछन् के अरे ठाउँ ठाउँमा होइन। अनि त्यो पुराण लगाइसकेपछि चाहिँ अनि म जन्मिएँ रे। अनि त्यसपछि मेरो बुवा आमाले चाहिँ मेरो नामै त्यही राख्नुभएछ।
सानोमा मासु भन्दा हुरुक्कै हुन्थे यिनी। मासु ल्याएको दिन कतै नगई घरमै बस्थे। आमाले भान्सामा मासु नपकाउन्जेल उनी भान्सा कोठा छोडेर कतै जाँदैनथे।
अब खानेकुरा अहिले जस्तो चाउचाउ पाइँदैन थियो, क्याडबरीहरू चाहिँ अब त्यो हामीले हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो होइन। एकचोटि क्याडबरी चक्लेट एकजनाले मलाई एक टुक्रा दिएको थियो सानो बेलामा, त्यो चक्लेट मुखमा राख्दाखेरि त म त त्यसको स्वादले झसङ्गै भएको क्या, त्यस्तो मिठो लागेको होइन। अब हामीले खाने भनेको चाहिँ भटमास हो, भुटेको भटमास, मकै होइन। अनि त्यसपछि अब मासु भनेको चिज त अब हाम्रो बेलामा त महिनाको एकचोटि, 15 दिनको एकचोटि खाइन्थ्यो होइन। अनि त्यो मासु चाहिँ असाध्यै मिठो लाग्थ्यो। अनि खसीको मासु म बसेको टोलमा पाउँदैन थियो, अर्को टोलमा गएर लिएर आउनु पर्थ्यो। मासु किनेर ल्याएको दिनमा चाहिँ भान्सा पनि नछोड्ने क्या, त्यो भान्सामा त्यो मासु टुक्रा पारेको पनि हेर्ने, ओइरेको पनि हेर्ने, अनि त्यसपछि त्यो ओइरिसकेपछि त्यो बास्ना आउँछ नि पकाउँदाखेरि, त्यो बास्ना पनि त्यो पनि सुँघ्ने, अनि त्यसपछि त्यसको झोल र भात खाने होइन। खाँदाखेरि त अनि त्यसपछि त्यो यहाँ कुइना कुइनामा लाग्छ नि, त्यहाँदेखि जिब्रोले चाहिँ सोरेर खाने, एक थोपो पनि खेर नजाने होइन।
कान्छा छोरा भए पनि कान्छो छोराले पाउने लाड प्यार भने यिनले धेरै समय पाएनन्। यिनी 6 वर्षको हुँदा यिनले बुवा गुमाउनु पर्यो। बुवाको निधनपछि आमाले बडो दुःख गरेर यिनी र यिनका दिदीहरूलाई हुर्काइन्।
मेरो बुवा बितिसकेपछि हाम्रो घरमा धेरै अभाव भयो र अभाव चाहिँ मेरो आमाले चाहिँ अब हामी साना साना मेरो दिदीहरू पनि दुईवटा तिनवटा दिदी बिहा गर्नु बाँकी थियो होइन। अनि आमाले कसरी हुर्काउनु भयो, के गर्नुभयो भन्ने मलाई अहिले सोच्दछु। हाम्रो शङ्खु काभ्रेमा चाहिँ मेरो जग्गा जमिनहरू अहिले पनि छ। अनि त्यहाँबाट चाहिँ अलिकति धानहरू चामलहरू लिएर आएर दुःख सुख गरेर मेरो आमाले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो।
सन्तानले आफ्नो विरासत सम्हालोस् भन्ने चाहना हर कोही बाबुआमाको हुन्छ। त्यस्तै चाहना यिनको बुवाको पनि थियो। बुवा पण्डित भएकाले यिनलाई पनि संस्कृत पढाएर पण्डित बनाउन चाहन्थे। पण्डित नै विद्वान हुन् भन्ने त्यतिखेरको मान्यता थियो। बुवाकै इच्छा अनुसार आमाले ठमेल स्थित वेद वेदाङ्ग विद्यालयमा लगेर भर्ना गरिदिन्। त्यहाँ 4 वर्ष पढेपछि यिनी फेरि दरबार हाई स्कुलमा भर्ना भए। यिनका साथीहरू सामुदायिक स्कुलमा पढ्थे। अंग्रेजी, गणित सबै विषयका बारेमा कुरा गर्थे। त्यही सुनेर यिनलाई पनि अंग्रेजी पढ्ने रहर थियो। तर रहर र वास्तविकता भने पटक्कै मेल खाँदैनथ्यो। त्यसैले पनि होला यिनको मन पढाइमा कम रमाइलो गर्नेतिर बढी जान्थ्यो।
मेरो बुवा आमाले चाहिँ मलाई पण्डित बनाउने मेरो उहाँहरूको ठुलो सपना थियो होइन। मलाई संस्कृत विद्यालयमा भर्ना गर्नुभएको थियो, संस्कृत विद्यालय थियो, त्यहाँ पढ्न जान्थेँ। र पढ्न जाँदाखेरि चाहिँ मलाई चाहिँ संस्कृत विद्या असाध्यै नै धनी विद्या हो, असाध्यै आदर गर्नुपर्ने विद्या हो होइन। तर मेरो साथीहरू सबै चाहिँ अब अरू सामुदायिक स्कुलहरूमा जान्थे अनि उनीहरूले इङ्ग्लिस पढ्थे अनि म्याथ पढ्थे अनि त्यसपछि ग्रामरहरू पढेको देख्थेँ। अनि मलाई पनि त्यही पढ्न पाएँ, मलाई संस्कृत विद्यामा मलाई नलादिए हुन्थ्यो भन्ने चाहिँ मेरो एउटा एक किसिमको म भित्र कुण्ठित थिएँ क्या। र म चाहिँ अनि अब जबरजस्ती पढाउन खोज्दाखेरि मेरो पढाइमा ध्यान गएन क्या। अनि त्यसपछि म बराल लिएर हिँड्न थालेँ।
आमाले औधी माया गर्थिन्। बुवाको अभाव आमाले नै धानेकी थिइन्। तर आमाको मायाको खास्टो पनि यिनी 11 वर्ष हुँदा खोसियो। आमालाई पनि गुमाउनु परेपछि भने यिनको जहाजै डुब्यो। दुःखको ठूलो कहरले यिनलाई छपक्कै छोप्यो।
बुवा र आमाको उमेर चाहिँ 40 वर्ष फरक। अनि म जन्मिँदाखेरि मेरो बुवा चाहिँ 73 वर्षको हुनुहुन्थ्यो। अनि 6 वर्ष हुँदाखेरि बुवा बित्नुभयो होइन। त्यो बुवाले चाहिँ मलाई अब माया गर्नुहुन्थ्यो होला पक्कै, म सम्झिन्न, अलिअलि छाया हो कि हो कि जस्तो लाग्छ। अनि आमाले त धेरै नै माया गर्नुहुन्थ्यो। अब मलाई म 11 वर्षसम्मको कुरा सम्झन्छु, आमाले असाध्यै नै माया गर्नुहुन्थ्यो। म असाध्यै दुब्लो थिएँ, अलिकति बिरामी पनि भइरहन्थ्यो। त्यसैले मेरो आमाले मलाई असाध्यै नै माया गर्नुहुन्थ्यो, जहाँ गए पनि मलाई सँगै लिएर जानुहुन्थ्यो। अनि त्यसपछि मेरै लागि भनेर घरमा गाई पाल्नु भएको थियो। अनि गाईको दुध खुवायो भनेदेखि छोरा हेल्दी हुन्छ भनेर आमाले चाहिँ त्यसो गर्नुहुन्थ्यो। र मेरो आमा बित्नु भएपछि झन् मेरो त सबै जहाजै डुबिहाल्यो होइन।
बाबुआमा नभएपछि सबैको हेपाइमा पर्थे यिनी र यिनका दिदी। सगोलमै बसेका सबै आफन्तहरू पनि घरै बेचेर आआफ्नो भाग लिन तयार भए। घर बेचेपछि यिनको हातमा पर्यो 38,000 दाम। त्यही पनि आफ्नै भन्नेले ठगी खाएपछि यिनको बिचल्ली नै भयो।
अनि त्यसपछि हामी दुईजना दिदी म थियौँ। अनि एकजना दिदीको बिहा भयो र कान्छी दिदी बिन्दु, उहाँ र म चाहिँ धेरै नै दुःख झेलेर बस्यौँ। र अब बाबुआमा नभइसकेपछि अलिकति अरूले पनि हेप्दा रहेछन् अनि हेपाइ पनि सुरु भयो। र हाम्रो सगोलको एउटा सम्पत्ति थियो, घर थियो होइन। त्यो घर चाहिँ हामीले बेच्नुपर्ने भयो, हामीले बेच्यौँ। मेरो जेठी आमाको उहाँहरूलाई पनि अभावै थियो, उहाँहरूलाई पनि आवश्यकतै थियो। त्यस कारणले उहाँहरूले हामीले भाग लगायौँ, त्यो घर बेचेर भाग लगायौँ। मेरो भागमा आएको त्यो बेलामा 38,000 रुपियाँ, 32 सालतिर होला, 38,000 रुपियाँ भनेको धेरै पैसा हो। र एकजना मेरो बुवा आमाहरूले नै हामीले चाहिँ उहाँहरूलाई, अब मेरो बुवा त पण्डित हुनुहुन्थ्यो त्यो बेलामा होइन, अनि मेरो बुवालाई पण्डित भन्ने, मेरो बुवालाई गुरु भन्ने मान्छे थियो एकजना। त्यसले चाहिँ त्यो पैसा खाइदियो, उसको जग्गा दिन्छु भनेर, उसको घर अगाडिको जग्गा दिन्छु नक्सालको भनेर त्यो पैसा खाइदियो। र मैले 11 वर्षसम्म त्यो मान्छेसँग मुद्दा लडेँ। त्यो बेलामा 11 वर्षपछि मैले मुद्दा त जितेँ। जित्नलाई पनि धेरै नै कसरतहरू गर्नु पर्यो। साथीहरूले पनि मलाई धेरै नै मद्दत गरे। त्यो बेला मेरो समकालीन साथीहरूले मुद्दामा साक्षी बसिदिने, कागज बुझिदिने, तारिख गइदिने, अनि त्यसपछि यस्ता किसिमका कामहरू मेरो साथीहरूले धेरै नै, नक्सालको साथीहरूले धेरै नै गरिदिनु भयो र मैले मुद्दा जितेँ। र त्यो 11 वर्षको डिफ्रेन्समा चाहिँ त्यो 38,000 रुपियाँ त त्यसको चाहिँ केही भ्यालु नै भएन क्या। जग्गा न एक टुक्रा जग्गा किन्न पुग्यो त्यसले, न घर बनाउनु पुग्यो। त्यसपछि त्यो पैसा पाए पनि म घरबार विहीन भएँ। र चाहिँ त्यसपछि अब अलिकति सङ्घर्ष गरियो, आफूले काम गर्न थालियो।
पहिले नै संस्कृतमा उति मन नलगाउने यिनले आमाको निधनपछि भने आफ्नै इच्छा अनुसार पद्मोदय स्कुलमा गएर पढ्न थाले। भर्ना त भए, तर सानैदेखि संस्कृत मात्रै पढेका उनका लागि अंग्रेजी, गणित, विज्ञान जस्ता विषय सजाए जस्तै हुन्थे। तब त उनी ढोकाबाट कक्षामा छिर्थे र झ्यालबाट सुटुक्क बाहिरिन्थे।
मेरो बुवा आमाले चाहिँ मलाई पण्डित बनाउने मेरो उहाँहरूको ठुलो सपना थियो होइन। मलाई संस्कृत विद्यालयमा भर्ना गर्नुभएको थियो, संस्कृत विद्यालय थियो, त्यहाँ पढ्न जान्थेँ। र पढ्न जाँदाखेरि चाहिँ मलाई चाहिँ संस्कृत विद्या असाध्यै नै धनी विद्या हो, असाध्यै आदर गर्नुपर्ने विद्या हो होइन।
होइन। तर मेरो साथीहरू सबै चाहिँ अब अरू सामुदायिक स्कुलहरूमा जान्थे, अनि उनीहरूले इङ्ग्लिस पढ्थे, अनि म्याथ पढ्थे, अनि त्यसपछि ग्रामरहरू पढेको देख्थेँ। अनि मलाई पनि त्यही पढ्न पायो, मलाई संस्कृत विद्यामा मलाई नलादिए हुन्थ्यो भन्ने चाहिँ मेरो एउटा एक किसिमको म भित्र कुण्ठित थिएँ क्या। र म चाहिँ अनि अब जबरजस्ती पढाउन खोज्दाखेरि मेरो पढाइमा ध्यान गएन क्या। मैले संस्कृतमा असाध्यै मेरो ध्यान गएर मैले त्यो विद्यामा धुरन्धर हुन सकेको भएदेखि पनि आज धेरै नै ठुलो मेरो मान इज्जत सम्मान हुन्थ्यो होला होइन। तर मलाई त्यतातिर मेरो आफ्नो नेचर हुँदो रहेछ, मलाई त्यतातिर ध्यान गएन म। अनि त्यसपछि म बराल लिएर हिँड्न थालेँ। अनि त्यसपछि मेरो आमा बित्नु भइसकेपछि म 11 वर्ष भएको थिएँ। त्यसपछि म पदुन्त स्कुलमा गएर म भर्ना भएँ। भर्ना भइसकेपछि चाहिँ अब मलाई एबिसिडी पनि केही पनि आउँदैन थियो होइन, केही पनि आउँदैन थियो। अनि त्यसपछि त्यो बेलामा सरहरूले चाहिँ अनि पाठ सोध्ने, होमवर्क चेक गर्ने होइन, अनि त्यसपछि पढ्न नसक्नेले चाहिँ कुट्ने, लट्ठीले हिर्काउने त्यस्तो चलन हुन्थ्यो होइन। अनि म चाहिँ अनि अगाडि ढोकाबाट भित्र पस्थेँ, हाजिर गर्थेँ, अनि क्लासको अर्को ढोका हुन्थ्यो पछाडि, त्यहाँबाट फुत्त भाग्थेँ म होइन। भागेर चाहिँ मेरो वासस्थान चाहिँ स्कुलको चौरमा। अनि त्यसपछि स्कुलको चौरमा पनि धेरै बस्यो भने सरहरूले झ्यालबाट देख्नुहुन्छ भनेर अनि हामी चाहिँ अहिले प्रदर्शनी मार्ग छन्, रमाइलो मेला भन्थ्यो होइन, त्यहाँभित्र जान्थ्यौँ। अनि त्यहाँभित्र गइसकेपछि त्यो अहिले बाल रेल घुम्ने एउटा ठाउँ छ नि, त्यहाँ एउटा बिचमा पोखरी छ होइन, त्यहाँ चाहिँ हामी स्विमिङ गर्थ्यौँ साथीहरू मिलेर, हामी पौडी खेल्थ्यौँ त्यहाँ, दिनभरि त्यहीँ बस्थ्यौँ। अनि त्यसपछि त्यहाँको पाली दाइले चाहिँ हामी बच्चाहरूले चाहिँ धेरै आएर पौडी खेल्यो भनेर चाहिँ एक दिन चाहिँ मरेको कुकुर ल्याएर हालिदिरहेको रहेछ कि, अब त्यो कुकुर हालिदियो भने त पौडी खेल्दैन भनेर होइन, हामी सबै साथीहरू मिलेर त्यो कुकुरलाई बाहिर झिकेर फेरि पौडी खेल्न थाल्यौँ। त्यसपछि हामीलाई समातेर लगेर स्कुलमा बुझाइदियो, अनि सरहरूले पिट्न थाल्नुभयो फेरि। अनि त्यसपछि अनि हामी रमाइलो मेला पनि होइन, अनि टुँडी खेल्न जाने।
यिनलाई सानैदेखि चलचित्र हेर्ने रस पसेको थियो। स्कुलबाट भागेरै भए पनि हलमा लागेका सबै चलचित्र हेर्न भ्याउँथे। त्यति बेला यिनले हेरेका चलचित्रको कहानी यिनको मुखबाट सुन्नेको भिड मज्जैसँग लागेको हुन्थ्यो स्कुलको चौरमा।
साथीहरूसँग बसेर म वरिपरि मेरो साथीहरू बस्थे, झुम्मिन्थे, म चाहिँ अब जोकहरू सुनाउँथेँ। अनि त्यसपछि म गीतहरू गाएर गाउँथेँ, अनि हिन्दी फिल्मको डायलगहरू, एक्टिङहरू जस्तो गर्थेँ।
पढाइमा कमजोर भए पनि चलचित्रलाई हुबहु कहने गजबको कला थियो यिनमा। कतिसम्म भने 2-4 रुपैयाँ त यिनी चलचित्रका कहानी सुनाएर नै कमाउने गर्थे।
त्यसपछि मलाई एउटा के बानी लाग्यो भनेदेखि अनि सिनेमा हेर्नु जाने। सिनेमा हेर्ने चाहिँ त्यो बेलामा अब एउटा हिन्दी सिनेमाहरू चल्थ्यो, 5-6 वटा सिनेमा हल थियो काठमाडौँ भ्यालीभित्र होइन। त्यो भ्यालीभित्र भएका सिनेमाहरू हलहरूमा गएर सिनेमा हेर्ने। अनि सिनेमा हेरिसकेपछि चाहिँ त्यो सिनेमाको हिरो हिरोइनहरूले कस्तो एक्टिङ गर्छ, के गर्छ भन्ने कुरा म चाहिँ खुब वाच गर्थेँ। अनि मेरो साथीहरूलाई सुनाउँथेँ म। अनि मैले बोल्दाखेरि, मैले कुरा गर्दाखेरि मेरो साथीहरू मसँग झ्यामिन्थे क्या, अगाडि अगाडि बस्थ्यो। अनि त्यसपछि मैले कुरा गर्दाखेरि मान्छे हाँस्थ्यो, अनि पैसा अनि 1 रुपियाँ लाग्छ भन्थेँ मैले होइन। अनि 1 रुपियाँ जम्मा गर्थेँ, साथीहरूले 5 पैसा 10 पैसा जम्मा गरेर मलाई दिन्थ्यो होइन। म चाहिँ अनि हिन्दी भाषा त्यति त आउँदैन थियो, नआए पनि आफ्नै कल्पनामा मिले पनि नमिले पनि कथा बनाएर भन्ने के।
दिदी बिन्दु घर खर्च जुटाउन ज्यादै मेहनत गर्थिन्। घरमा सहयोग गर्न जागिर पहिलो शर्त थियो यिनका लागि। तर जागिरका लागि एसएलसी पास गर्नै पर्ने। पढाइमा खासै अब्बल नभएकाले एसएलसी पास गर्नु यिनका लागि चान्चुने कुरा भने थिएन। तर जागिरका लागि यिनले एसएलसी पास गरी छाड्ने प्रण गरे। अन्ततः ठूलो कसरतपछि तेस्रो पटक यिनले एसएलसी परीक्षा पास गरी छाडे। एसएलसी पास भए लगतै यिनी रत्नराज्य स्कुलमा अकाउन्टेन्ट भए, त्यो पनि मासिक 135 रुपैयाँ तलबमा।
पढाइमा चाहिँ मैले जस्ट एसएलसी पास गर्न
तपाईँको एसएलसीको किस्सा पनि हामीले धेरै पढेका छौँ, त्यो पनि अलिकति हामीलाई यहाँनिर।
पढ्नु भएको छ है, अब एसएलसी चाहिँ कस्तो हुन्छ त्यो बेलामा चाहिँ एसएलसी जाँच दिँदाखेरि अब पढ्ने स्टुडेन्ट भएको भएदेखि त त्यो के टेन्सनै हुँदैन थियो, पढिहाल्थ्यो होइन। म चाहिँ अलि नपढ्ने स्टुडेन्ट भएको हुनाले स्कुलको चाहिँ त्यो बेलामा जिल्लातिर गयो भने चोर्न पाइन्थ्यो क्या खुब, अनि चिटहरू सप्लाई गर्ने, अनि चोरेर पास गर्ने त्यस्तो कुराहरू थिए। अनि जस्ट जे भए पनि एसएलसी त पास गर्नु पऱ्यो भन्ने थियो होइन। मलाई चाहिँ एसएलसी पास भयो भनेदेखि मलाई चाहिँ जागिर गरिदिन्छु भन्ने मान्छे थियो क्या त्यो बेलामा, कि आरएनएसीमा जागिर गरिदिन्छु कि चाहिँ यो खाद्य संस्थानतिर यताउता जागिर गरिदिन्छु भनेको थियो। अनि मलाई जसरी पनि एसएलसी पास गर्नु र टाइप सिक्नु भनेको थियो क्या। अनि मलाई चाहिँ जसरी पनि अब मेरो आवश्यकता पनि थियो, मेरो दिदीले बिचरा अलिअलि कमाउनुहुन्थ्यो होइन। अनि म पनि स्कुलमा फिस बुझ्ने काम गर्थेँ, 135 रुपियाँ तलब थियो। अनि मलाई चाहिँ जसरी भए पनि अब एसएलसी पास गरेर राम्रो जागिर खानुपर्छ भनेर चाहिँ म चाहिँ अनि एसएलसी दिनपट्टि लागेँ। अनि काठमाडौँमा दियो भनेदेखि फेल हुन्छ, चोर्न पाइँदैन, नचोरिकन पास गर्न सकिँदैन भने अनि मैले त्यसपछि मेरो साथीहरू मिलेर लाहानमा गएर हामीले एसएलसीको सेन्टर राख्यौँ होइन। अनि त्यहाँ जाँदाखेरि त अब त्यो त्यहाँ गएर जाँदाखेरि आफ्नो कोही चिने मान्छे छैन होइन, त्यसै हावाहरूमा गइयो।
त्यहाँ पनि चोर्नु पाइएन। त्यसपछि फेल भयो त्यहाँ। त्यसपछि फेरि अनि अर्को साल चाहिँ तौलियाबामा गएर अनि त्यहाँ गएर त्यहाँ चाहिँ एउटा मेरो साथीको चाहिँ राजु भुजु भन्छ नि, राजु भुजूको चाहिँ बुवा पहिले त्यहाँ जिल्ला शिक्षा अधिकारी भएर बस्नुभएको पहिले, र त्यहाँ धेरै मान्छे चिनिया छ भनेर त्यहाँ सेन्टर राखेर त्यहाँ जाँच दिनु गएको। र त्यो बेलामा चाहिँ के भने राजारानीहरू खुब त्यहाँ जाडो महिनामा भिजिट गर्ने चलन थियो क्या। अनि राजारानीको चाहिँ त्यो पश्चिमाञ्चल भिजिट भनेको हुनाले त्यो तौलियाबामा जुन स्कुलमा जाँच दिनलाई मेरो सेन्टर परेको थियो त्यो स्कुल बाहिर राजारानी आउने भनेको त त्यहाँ देशभरि भएका अञ्चलाधीशहरू पनि त्यहीँ पुगे, सिडीहरू पनि त्यहीँ पुगे भने यति टाइट भयो जाँच दियो, अब त्यहाँ पनि खत्तम हुने भयो भनेर चाहिँ बल्ल बल्ल जाँच त दिएँ। अनि त्यसपछि मलाई अब म पास हुन्छ जस्तो लागेको थिएन, तर थर्ड डिभिजनमा पास भएछु म।
दिउँसो रत्नराज्यमा काम गरेर साँझ नेवारी गीत नृत्यमा सहभागी हुन्थे। टोलटोलमा नाच देखाउने भैरव दल हुँदै बिस्तारै यिनी नाचघरसम्म जोडिए। सुरुमा आग्रह पूर्वाग्रहमा ससाना नाटक खेल्ने यिनी पछि गाईजात्राका महोत्सवमा पनि देखिन थाले। त्यति बेला यिनको कलाको चर्चा यति चुलियो कि पछि सबैले यिनलाई आफै बोलाउन थाले। 2034 सालमा गाईजात्रा महोत्सवमा भाग लिने क्रममा यिनको भेट भयो मदन कृष्ण श्रेष्ठसँग। त्यहाँबाट सुरु भएको महको यात्रा आजसम्म पनि अनवरत चलिरहेको छ।
रङ्गमञ्चमा मेरो स्कुलको रजत जयन्ती समारोहमा मलाई भित्रबाट एउटा सानो काम मलाई अराउनु भयो होइन, मैले गरेँ। अनि त्यसपछि थाहा भयो मलाई यो चाहिँ रङ्गमञ्चलाई काम लाग्ने कुरा रहेछ भनेर। अनि त्यसपछि मैले त्यसरी नै सुरुवात गरेँ। अनि सुरुवात गरिसकेपछि चाहिँ पछि यो टोल टोलमा चाहिँ यो विशेष गरेर नेवारी प्रोग्रामहरू हुन्थ्यो क्या, सांस्कृतिक कार्यक्रम देखाउने भने कमै हुन्थ्यो। टोल टोलमा चाहिँ यो नेवारी भाषामा दबु प्याखा भन्छ क्या। अनि त्यो बेलामा केटी महिला कलाकारहरू हुँदैन थिए, अनि लोग्ने पुरुष कलाकारहरू नै महिला कलाकार भएर नाचेर अनि हिन्दी फिल्मका लयहरूमा चाहिँ नेवारी गीत बनाएर नाच्ने, अनि त्यस्तोमा चाहिँ अनि बिचबिचमा हँसाउने कुराहरू देखाउने थियो। अनि म पनि जान्थेँ, मेरो पनि एउटा प्रोग्राम राखिदिनुहोस् न भन्थेँ होइन। अनि मैले चाहिँ गएर रिक्वेस्ट गरेपछि मेरो पनि सानो सानो प्रोग्रामहरू राख्थेँ, अनि टोल टोलको मान्छेहरू हाँस्थेँ, हँसाउँथेँ म। अनि पछि चाहिँ मैले मेरो प्रोग्राम राखिदियो भन्नै परेन, उनीहरूले बोलाउन थाले। मदन दाईसँग चाहिँ अब म पहिले छुट्टै गर्थेँ, उहाँले छुट्टै प्रोग्राम गर्नुहुन्थ्यो होइन। हाम्रो रङ्गमञ्चमा चाहिँ कहिलेकाहीँ भेट हुन्थ्यो। अनि राष्ट्र ब्याङ्कको चाहिँ रजत जयन्ती समारोहमा अनि रुबी जोशी जो वरिष्ठ गायक पनि हुनुहुन्थ्यो, अहिले बित्नुभयो यो केही महिना भयो होइन। उहाँ चाहिँ राष्ट्र ब्याङ्कको विशेष श्रेणीको अफिसर हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ हामीलाई राष्ट्र ब्याङ्कको रजत जयन्तीमा अनि राजा वीरेन्द्र पनि हेर्न आउने, चिफ गेस्ट उहाँ हुने। अनि त्यो 90 मिनटभित्र सांस्कृतिक कार्यक्रम पनि देखाउने, अनि अरू त्यो पुरस्कार वितरणहरू के के त्यो प्रोग्रामहरू थियो होइन। अनि मदन दाइ र मलाई दुईजनालाई बोलाएर एउटा हास्य व्यङ्ग्य केही राजालाई देखाउनलाई प्रोग्राम बनाउनु पर्यो भन्ने कुरा भयो। अनि टाइमको अभावले गर्दाखेरि चाहिँ दुईजना मिलेर एउटै प्रोग्राम देखाउनुहोस् न भन्ने कुरा भयो। अनि त्यसपछि अनि मदन दाइ र मैले चाहिँ ब्याङ्केश्वर भन्ने एउटा प्रोग्राम बनाएर देखायौँ। अनि त्यो प्रोग्राम राम्रो भयो। अनि मदन दाइसँग मेरो अब उहाँलाई पनि म मन परेछ मेरो व्यवहारहरू, अनि मलाई पनि उहाँको व्यवहार मन पऱ्यो। अनि त्यसपछि यसपालि गाई जात्रामा हामी सँगै गरौँ न भन्ने कुरा भयो होइन। अनि हामीले चाहिँ गाई जात्रा महोत्सवमा यमलोक भन्ने, तपाईँले क्यासेट सुन्नुभयो होला होइन, त्यो यमलोक भन्ने क्यासेट चाहिँ के प्रोग्राम हामीले गऱ्यौँ र त्यो एकदमै चर्चित भयो।
हेरेको भन्छ। 2040 सालमा यिनी विवाह बन्धनमा बाँधिए। हरि र मीराका दुई रत्न त्रिलोक र मोहितको आगमन भयो। भनिन्छ जिन्दगी सधैँ हामीले सोचेको धारमा बहन्न। यिनको जीवनमा पनि त्यस्तै भयो। 2068 सालमा पत्नी मीरा अचानक बिरामी भइन्। अचानक यिनको जीवनमा कालो ग्रहण लाग्यो। मीरा र यिनको साथ छुट्यो। मीराको निधनपछि यिनी साह्रै विरक्तिए। आफूलाई सम्हाल्न पनि नसक्ने गरी कमजोर भए।
अब मलाई चाहिँ के लाग्छ भनेदेखि मान्छेलाई अब के के भोग्नुपर्ने रहेछ होइन, त्यो अब हाम्रो बसमा छैन। प्राप्तै हुन नसक्ने कुरामा रोएर मात्रै त्यो चिज प्राप्त हुँदैन। अनि अब वास्तविकता आज के छ त्यो चिजलाई नै मान्छेले मनन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब कि त सुसाइड गर्नु पर्यो, म पनि अब संसार छोड्छु, मलाई पनि यो संसार चाहिँदैन भनेर हिँड्न सक्नु पर्यो। त्यो हिँड्नलाई पनि केही चिजले रोक्दो रहेछ, केही माया कुराहरू, केही व्यवहारिक कुराहरू हुँदो रहेछन्। जस्तो अब मेरो श्रीमती बितिन्, श्रीमती बित्दाखेरि छोराछोरी त बाँकी रहे नि होइन, उनी सँगसँगै म अब बस्दिनँ, यो संसार मलाई चाहिँदैन भनेर हिँडेको भएदेखि त मेरो छोराछोरीहरू त बिचल्ली हुन्थ्यो उनीहरू। त्यो मान्छेलाई बाँच्नलाई एउटा केही न केही त्यान्द्रो एउटा आधार चाहिँ झुन्डिराखेको हुँदो रहेछ। र मैले त त्यो बिचमा त म पनि मर्न पाएँ हुन्थ्यो भनेर मैले धेरै मर्ने, सजिलो मर्ने उपायहरू के के छ भनेर पनि सोचे पनि थिएँ मैले होइन। तर मेरो छोराहरूको कारणले गर्दाखेरि मलाई बाँच्नु थियो, बाँचेँ। त्यही चिजले नै मान्छेलाई बचाउँदो रहेछ।
प्रेम भएन भने जिन्दगीको पनि अन्त्य हुन्छ। यिनलाई यो कुराको ज्ञात तब भयो जब छोराहरू अनि आफन्त सबैले लगातार यिनलाई सम्झाउन थाले। क्रमशः यिनलाई पनि महसुस भयो कि प्रेम बिनाको जिन्दगी अत्यन्त खल्लो हुने रहेछ। त्यसैले मरेको आशलाई फेरि जीवन्त पारेर जिन्दगीमा अघि बढ्न यिनले दोस्रो विवाह गर्न सहमति जनाए। नभन्दै यिनको मुर्झाएको जीवनमा रमिलाले आफ्नो शालीनता, सरलता र मायाले सिंचाई गरी यिनको जीवन हराभरा बनाएर फेरि हास्य व्यङ्ग्य अनि चलचित्र क्षेत्रमा हरिवंशको पुनरागमनमा ठूलो योगदान दिइन्।
मैले आफूले बाँच्नको लागि सबभन्दा ठुलो आधार त त्यही हो, माया नभइकन बच्न सक्दैन। मैले हेरेँ कि मेरो छोराछोरीहरूले सधैँ मलाई 24 घन्टा मलाई पहरा दिएर बस्नु पनि सक्दैन। उनीहरूको पनि व्यवहार हुन्छ, उनीहरूको आफ्नै संसार हुन्छ, म उनीहरूको बोझ पनि भएर बस्न सक्दिनँ। त्यस कारणले मलाई एउटा साथी चाहिन्छ भन्ने हिसाबले मैले आफैले सोचेको कुरा हो त्यो। र त्यसमा मेरो छोराहरूको सहमति पनि प्राप्त भयो। गर्दाखेरि जस्तो मैले कलह निम्त्याइनँ, एउटा कलह निम्त्याउँदै मलाई चाहिँ त्यो बेलामा म 54 वर्षको उमेर थियो मेरो होइन। अनि मलाई अविवाहित केटीहरू पनि थुप्रै मैले चाहेको भए मलाई विवाह गर्न सक्थेँ, मलाई धेरै दिन पनि आएको थिएँ। तर मैले के विचार गरेँ भने मैले अब त्यसो गर्नु हुँदैन, त्यसो गर्दाखेरि कलह निम्तिन्छ। म जस्तै पीडा भोगेका महिलाहरू पनि होला नि त। मैले जीवनसाथी छान्दाखेरि त्यस्तै किसिमको जीवनसाथी मैले पाएँ भनेदेखि सायद कलह निम्त्याउँदैन, उसले मलाई बुझ्दछिन्, मैले उसलाई बुझ्ने बाटोहरू हुन्छ भनेर मैले सोचेँ। मैले भगवान्ले जुराए मलाई। कुरा काट्नेहरूले काट्छन्, तर जसलाई पर्छ नि उसलाई मात्रै थाहा हुन्छ। अरूलाई पर्दाखेरि मलाई परेको पीडा त्यसुकै नजिकको मान्छेले पनि 20% मात्रै थाहा पाउँछ। उसले पनि सबै थोक छोडेर आइन् म कहाँ, र उनले पनि मलाई अन्याय गर्नु हुँदैन, मैले सबै थोक छोडेर उन कहाँ गएको छु होइन। त्यस कारणले दुईजनाको अन्डरस्ट्यान्डमा जिन्दगी चलेको छ। व्यवहारिक, असाध्यै व्यवहारिक छिन्। अब मेरो छोराहरूलाई असाध्यै माया गर्छन्, आफ्नो छोरा पनि छ उनको। अब केही पनि एक इन्च पनि भेदभाव गर्दैनन्। अझ आफ्नो छोरालाई भन्दा मेरो छोराहरूलाई बढी उनले माया ममता दर्शाउँछिन् होइन। त्यो उनको महानता हो। र त्यो एक किसिमले अब म अभागी पनि रहेछु, मैले मेरो श्रीमती गुमाएँ, तर अर्को किसिमले मलाई भाग्यले अलिक साथ दियो कि मैले अब राम्रो मान्छे पाएछु भनेर मैले सन्तुष्ट गर्ने बाटोहरू छ।
नेपाली हास्य व्यङ्ग्य र चलचित्र क्षेत्रमा मात्र होइन, सामाजिक क्षेत्रमा पनि उत्तिकै सक्रिय छन् यिनी। जिन्दगीलाई बाँचुन्जेल त्यसलाई सदुपयोग गर्नुपर्ने यिनी बताउँछन्। दुःख नै सुखको एउटा ठूलो र बृहत पाठ्यक्रम हो भन्ने यिनको तर्क छ।
जिन्दगी भनेको मैले मागेर पाएको जिन्दगी होइन, मैले आइलागेको हो जिन्दगी। अब आइलागेपछि झाइलाग्नुपर्छ भन्छ नि। हो, मान्छे हुँ, अब चेतनशील मान्छे भएर जन्मिन पाएँ र अब जिन्दगीलाई चाहिँ हामीले चाहिँ यो पाएको जिन्दगीलाई बदनाम नगरौँ, यसलाई सदुपयोग गरौँ र आफू मात्रै बाँच्ने होइन, अरू पनि छन् संसारमा, अरूको लागि पनि हुन सकौँ भन्ने एउटा सोचाइ राखेर अब आइलागेको जिन्दगीलाई अब पुरा नहुन्जेलसम्म गरि नै रहनुपर्छ। दुःखले नै मान्छेलाई चाहिँ सुखी बनाउन सिकाउँछ। मान्छेलाई असाध्यै दुःख भयो, एकदमै दुःखी भएँ भन्नुहुन्छ नि, त्यो दुःख नै एउटा चाहिँ सुख पाउने चाहिँ एउटा पाठ्यक्रम जस्तो लाग्छ।
सङ्घर्ष जीवनको अभिन्न पाटो हो भन्ने यिनी जीवनमा सोचेकै हुनुपर्छ भन्नेमा भने विश्वास गर्दैनन्। जीवन नै एउटा रहस्य हो, त्यसैले आइपरेका सबै क्षणलाई संयमतापूर्वक धीरताका साथ भोग्दै, सम्हाल्दै अनि बाँच्दै जानुको विकल्प नभएको यिनी बताउँछन् र यो नै जीवनको मिठो पक्ष हो भन्नेमा यिनी विश्वास गर्छन्।
सङ्घर्ष भनेको चिज चाहिँ सङ्घर्ष नगरिकन कुनै चिज मान्छे पनि कुनै पनि ठुलो ठाउँमा पुग्न सक्दैन होइन।
हौस् त श्रोता, कार्यक्रम इन्द्रेणी अन्तर्गत सङ्घर्षको कथाको आजको निर्धारित समय यही सकिएको छ। अर्को मंगलबार यस्तै सङ्घर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म इन्द्रलक्ष्मी बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।